सेवारो।
अनफर्चुनेटली खोलामा मेला लागेन।
अलिक ठुलो।
हाई हेलो, लाइक सब्सक्राइब गरिदिनु होला।
ओके, के हो च्यानल?
मिना लिम्बू। मेला चाहिँ डाँडामा भन्दा पनि खोलामा चाहिँ धेरै लाग्ने रहेछ। यता चाहिँ हाम्रो राजा, यता चाहिँ रानी हो ताल चाहिँ है। खाऊ त साथी।
केही दिनु न।
ओहो, कस्तो? Hi everyone, Sewa, namaste, welcome back to my channel again. I hope हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै मस्त व्यस्त हुनुहुन्छ होला आफ्नै कार्य व्यस्ततामा। सो म पनि सेम। अनि साथीहरू, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने नमस्ते, मेरो नाम चाहिँ मिना लिम्बू फ्रम मोरङ केराबारी, हाल चाहिँ भेलबारी। अनि म चाहिँ कहिले कहिले भ्लग गर्ने गर्छु, दिनमा होइन 2-3 दिनमा एकचोटि हाल्ने गर्छु भ्याएको बेलामा। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशाको साथ यो भिडियो स्टार्ट गरिरहेको छु रुमबाट। अनि म चाहिँ अझ यता माथि जान लागिरहेको छु राजरानी, सानो राजरानी लेटाङको छेउमा वैशाख 2 गतेको मेला लागिरहेको छ, त्यहाँ चाहिँ धमाकेदार। सो अनि हामी चाहिँ अब धेरै मलाई कस्तो देखियो त, मैले आज यही लगाएर जान आँटेको जिरो फिगर। मेरो जिरो फिगर कहिले हुने भगवान्, छैन छैन छैन, भद्दर घिचिन्छ भने कहाँबाट हुनु त। सारा सारा माया ओरा ओरा फिका फिका मेरो जीवनमा माया। कस्तो देखियो साथीहरू, कमेन्ट गर्नुहोला।
सबैजना पो जान आँटेको रहेछ।
यस्तो दामी वेदर भएको रहेछ। आमामामा, यो चाहिँ हाम्रो लेटाङ हो है। अनि लेटाङको यता माथि चाहिँ राजारानी, यहाँदेखि माथि चाहिँ मेला लाग्छ। अनि यो मेला लागेको उयो चाहिँ सबै ढालेछ क्या हावाहुरीले। यस्तो ठुलो पानी र हावाहुरी आएको छ यहाँनिर चाहिँ। दोकानहरू पनि सबै यसरी ढालेछ, यसरी यसरी। यहाँ धमाधम जाने आउने कार्यक्रम छ, भएको भएकै छ। जाने गइरहेको छ, आउने आइरहेको छ। अनि हामी चाहिँ भर्खर आएको अनि यहाँ बहिनीलाई पर्खेको छौँ। अब जाने हो, कस्तो लागेको छ त मेला सकिसकेको छ होला, तर मेला चाहिँ लगभग लगभग।
मिना लिम्बू।
Mina Limbu 1100 गर्नु ल, सब्सक्राइब गरिदिनु।
Mina Limbu
एउटा मात्रै सब्सक्राइब बढ्यो भने पनि मलाई त कस्तो आनन्द लाग्छ यार। हेर्न सक्नुहुन्छ साथीहरू, यति भिड यति भिड हेर्न सक्नुहुन्छ है। के ठाउँ अरे? टोक्ला। के हो यस्तो? यो के हो यस्तो? आमामामा, थोरै मान्छे छैन, थोरै भिड छ है साथीहरू, भिड एकदम भिडमभाडा। धन्न आनन्द निस्केर आयो। वर्ष दिनको मेला हो नि त, यतिको त हुनु परेन।
हुनु पर्यो है साथीहरू।
05 गर्छु, एकमै पुगिरहेको हुन्छ त। लास्टमा त एकमै पुगिरहेको।
कता ढकेल्नु हौ? कता?
ढकेल्नु जान्दैनौ?
अँ भरे तपाईँको टोपी उडी जान जाला नि।
किन? फकै ठाउँ उड्दैन।
थत्।
कसरी?
आमामामा, नाकाबन्दी छ है, नाकाबन्दी। ब्ल्याक के पो भन्छ।
साह्रो भिड हुने गरी त्यहाँ माथि बग्नै साथीहरू, यहाँ अहिले भिड भएको चाहिँ माथि देखाइदिन्छु। के चाहिँ रहेछ त त्यति धेरै कि यस्तो बाटो जाम हुने गरेको। कहाँ छिर्छ यत्रोमा? ठोकिसक्यो, छिर्दैन हौ। लाग्दै छिटो छिटो। आमा मामा यतिको चाहिँ मेला लाग्नु पर्ने हुन्छ है साथीहरू। आमामामा यो हो नि त मेला भनेको त होइन। अनि फाइनली हामी चाहिँ पुगिसकियो है।
सब्सक्राइब गरिदिनु ल भाइ।
सब्सक्राइब ल दिदीलाई धेरै धेरै मेहनत गर्नु, त्यो सपोर्ट गरिदिनु होला।
मिना लिम्बू, Mina Limbu 1100।
Mina Limbu 1100।
Subscribe गरिदेऊ ल।
हुन्छ दिदी, ल राम्रोसँग जानुहोस् है।
फाइनली साथीहरू अब चाहिँ आइपुग्यो है।
त कहाँ राख्नु गाडी, कहाँ राख्नु गाडी?
ल साथीहरू,
मेला त डाँडामा पो लाग्दो रहेछ त हो। कस्तो मजा लागेको मेला। अहो यो हो नि त हो मेला त।
राम्री मानी राम्री
पानी यस्तो परेको थियो तैपनि मेला चाहिँ गजब नै लागेको रहेछ।
चप्पल 100 रुपियाँको चप्पल आयो क्या, लगेर जानुपर्छ क्या।
कहाँ हौ? ओइ यता चप्पल पो हेर्ने अरे। कति सयको चप्पल अरे? ओ सयको यहाँ छ अरे। कति लजानु भएको दोकानी भएर? कस्तो दामी छ त चप्पल त नि। 100 रुपियाँको चप्पल। खै हेरौँ न एकचोटि लगाएर। खै त्यो ल्याउ त एकचोटि भाइ। 100 रुपियाँको चप्पल।
सबै 100 रुपियाँ अरे?
यता त होइन। भएको चाहिँ किन चाहिँ छोप्नु पर्यो?
मेरो
रोटीहरू पनि पकाएको छ त। ओ my God, हाम्रो लिम्बूहरू पनि रहेछ नि त यहाँनिर। लु खिचौँ हो।
सेवारो
सेवारो सेवारो। धेरै धिमालहरूको मात्रै देखेको थियो, अहिले चाहिँ लिम्बूको पनि देखियो। सेवारो है आदङबे सेवारो।
खेल्नुपर्छ क्या पैसा लाग्छ।
फर्स्ट टाइम आएको हो यहाँ मेलामा चाहिँ फेरि राजा रानी।
पान खाएर मुख बनाएर जानुपर्छ। मेरो पनि यस्तै छ हौ, मैले लगाएकै छुइनँ,
वाउ सो नाइस। हामी चाहिँ यहाँ तल आइसक्यौँ होइन मन्दिर भएकोमा।
तर यहाँ चाहिँ चिरिएको छ क्या साइड साइडमा।
अनि लाउनु पर्दैन
कहाँ जाँदा लाउने यस्तो लुतीले त्यस्तो
कस्तो मोटीले।
जुन नहेरी तिमीलाई सरङ्गा।
यहाँ चाहिँ हाम्रो राजा र रानीको ताल होइन त, एउटा राजा एउटा रानी छ। अनि यहाँको चाहिँ एउटा छुट्टै कहानी होला, त्यो चाहिँ मलाई थाहा छैन होइन।
यहाँको पुजारी बाजेले भन्नुहुन्छ हौ मजाले।
हो अब त्यो चाहिँ अब बिस्तारै बिस्तारै जान्दै बुझ्दै जानुपर्छ। त्यही हो, जानेको बुझेको भ्याएको जति सुनाइहाल्छु म।
भगवान्को
ठुलो मान्छेहरू कति धेरै छ। स्पेसल आज मेला भनेको यही मन्दिरको लागि हो क्या।
फोटो खिच न, कति राम्रो आउँछ।
फोटो खिच्दा खिच्दा अगाइसक्यो।
लु हेर न, ऊ बाउहरू त यहाँ पो छ, हेर नदेखिरहेको हौ कहिले त। लु
सेवारो।
ऊ पनि फेरि च्यानल वाली।
यता चाहिँ हाम्रो राजा, यता चाहिँ रानी हो ताल चाहिँ है। अनि त्यही भएर हाम्रो चाहिँ यो एरिया, यो तल यो एरियालाई चाहिँ होला राजा रानी भन्छ।
साथीहरू भनिदिइहाल।
साथीहरू चिप्चिपाउने आँखाले मनै
हाम्रो मिना लिम्बू चाहिँ यहाँ टिका लाउनु पाइन्छ भनेर सोध्दै हुनुहुन्छ। म चाहिँ लाउनु हुँदैन किनभने हाम्रो घरमा जुठो परेको हुनाले।
जुत्ता लाउनु हुँदैन।
ए सरी, भिडियोको धुनमा भिडियो नि फेरि।
के अलिक लङबाट अलिक
हाम्रो मन्दिरको दृश्य चाहिँ
धन्यवाद, आशीर्वाद चाहिँ सबै लागोस्। ल दक्षिणा तपाईँलाई हुन्छ। ल मेरो युट्युब फ्यामिलीहरूलाई पनि सबैलाई मैले राम्रो राम्रो मागिदिएको छु। ल
के गर्नु नढाकी भन्नु त।
टिका चटक्क लगाइहाल्यो।
टिका लाउँदाखेरि त कति राम्रो देखिन्छ है लाउँछ।
अनि कस्तो राम्रो देख्छ
हामी चाहिँ राजारानी मेला पनि आइयो, ताल पनि घुमियो, अनि मन्दिर पनि गइयो, टिका पनि लायो।
यो। एक रन पनि गरी हामी यो गइयो, हेर्दै गर्नु होला।
अब हामी घरतिर गइयो। साथीहरू के गर्नु, बिजोग छ,
के गर्नु,
पानी पर्छ, लडिन्छ।
बाटो यस्तो चिप्लो छ, यस्तो चिप्लो छ, अब कसरी जाने त्यो चाहिँ थाहा छैन।
हामी मन्दिर पनि गइयो, अब हामी फर्कियौँ। हाम्रो भ्लगर एमके मिना लिम्बू कस्तो भयो त अनि भन दिदी?
ओभर रमाइलो भयो, इन्जोय।
तर केही खाएको छैन होइन?
खाएको चाहिँ छैन, अब माथि गएर खाने हो के। अब यो उकालो चढ्नु पर्ने हुन्छ हामी चाहिँ यता माथि।
जस एक्सर्साइज चाहिँ दरै हुने भयो, हिँड्नु सकिँदैन हो साथीहरू, गाह्रो छ। पैदल यात्रा गर्ने बानी हराएछ क्यार हौ।
यहाँदेखि यसो निस्किने।
हाम्रो सलु सिस्टर, खुसी सिस्टर पनि आउँदै हुनुहुन्छ। अनि यो चाहिँ म। कस्तो राम्रो आज पानी परेकोले गर्दाखेरि क्या कस्तो दामी देखिरहेछ नि है, मौसम चाहिँ दामी भइरहेछ। जे होस् हाई भनिदिनु दाइ।
अति राम्रो छैन मौसम?
हजुर
मौसमले पनि च्यालेन्ज गर्यो
गऱ्यो गऱ्यो आज त,
ल, बधाई छ हामीलाई।
नत्र त कहाँ आमामा थोडा धुलो हुन्थ्यो,
हो सही,
हिँड्नु पनि नसकिन्थ्यो, धुलो अनि गर्मी। ओइ टिकट त छैन त, दिनुपर्छ होला होइन?
ठिक छ, यताबाट छिर्नु न, कता उल्टो हिँड्नुभयो?
ए जता पनि केही हुन्न।
हिँड्न
सबैले हाई गरिदिनु गाइस, हाई गरिदिनु।
Hello hello guys, hi hello, like subscribe गरिदिनु होला।
ओके, के हो च्यानल?
मिना लिम्बू
ल भरे एउटा सब्सक्राइब बढ्ने भयो है त।
हस् खै खै हाम्रो
त्यो म पनि हो,
भाइले भिडियो बनाएकोमा 2 मिलियन कटोस्।
फिक्स भन्नु है, फिक्स फेरि
फिक्स हो। हाम्रो पनि युट्युब च्यानलै छ, हामी तर आज बनाएको छैनौँ।
नाम भन्नु न।
पैसा कति उठ्यो भाइ?
डढेको अवस्था धेरै त उठेन होला।
धेरै उठेको छ दिदी तपाईँको।
हस्
लु चटपटे खाने अफर पनि आइसकेको छ हाम्रो भ्लगर बहिनीलाई।
ओइ ओइ लान हौ यो बोक्न।
कता हौ? एकछिनै गलेला एकछिन।
अब हामी निस्क्यौँ है, त्यो तल गैरीदेखिको तालदेखिको माथि टाढ निस्क्यौँ है।
ओह्रालोबाट उकालो लाग्यो है।
खोल्चीबाट
भयभरको तेल सबै निस्क्यो। राजा ल्याएपछि राजा रानीमा अब केबल कार आउने व्यवस्था हुन्छ अरे साथीहरू। तपाईँले हाले होइन त हाल्यो,
हान्दिनु हान्दिनु ड्याङ ड्याङ।
कतिवटा हान्ने हो हानिदिनु। गैरी सगरमाथा चढे जस्तै भयो हौ हाम्रो।
ए गाडी बुवा।
हेलो गाइसहरू
लु ओइ तर म चढौँ। यिनीहरूले मार्छ होला हौ।
मान्छे, हामीले चाहिँ हाम्रो टोलीहरू भेटाइसक्यौँ। हाम्रो ब्युटिफुल ब्युटिफुल सिस्टरहरू हाम्रो।
सेतो सुँगुरहरू भन्नु नि हौ कि साह्रो।
उहाँ चाहिँ रातो सुँगुर अरे, हामी चाहिँ सेतो सुँगुर पऱ्यौँ।
मेरो के छ र?
अब हामी चाहिँ यो गाडीमा जानुपर्ने हुन्छ है गाइजहरू, तलतिर खोल्सातिर। अहिले डाँडामा छौँ, अब एकछिनमा गैरीमा पुगेर देखाउँछु है त। यहाँ आएन भन्दै भन्नुहोस्, मान्दा मानेन माछा र
यतापट्टि फर्किन। फर्किन भनेको
हामी चाहिँ फर्केको है साथीहरू। हामी चढ्ने गाडी चाहिँ यस्तो छ, के गर्नु, छर्लिक छर्लिक हल्लाएर म त लु त मान्छेलाई त वारी र पारी बनाउँदैछ।
यतिको चाहिँ हुनु पर्यो है साथीहरू, मेला आइसकेपछि। खोइ साथीहरूलाई पछाडि देखाइदिउँ पनि, कहाँबाट देखाइदिने यार? फर्किन। आउँ यार। गएको छैन क्या, पछाडि आउँदैछ यिनीहरूको भिडियो लिइदिनु पर्यो।
म त
ओ
हल्ला नगर न हौ, गाडी कुदाउने मान्छेको दिमाग
गर्ने नै हल्ला हो। गर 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 त पनि एकचोटि गर न। यताबाट बिस्तारै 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 बिस्तारै।
हामी चाहिँ डाँडाबाट पनि गैरी झरिसकेर यता बाटोमा चाहिँ गाडी राख्ने ठाउँ नभएर हामीले चाहिँ यहाँ बारीमा, मकैबारीमा गाडी राखेर हामी चाहिँ छाप्रामा जानु
अब चाहिँ खाना तिमीलाई पहिलोचोटि देख्दैन
कोसिस गर्दैछौँ है हजुरहरू। थी थुङ्स
थिथुङ कस्तो थिथुङ छ हौ।
थी थी खानु गएको है, थी थुङ थी थी।
थिथुङमा छापा आफूपट्टि देखाउँदा पो
क्या क्या हुआ भाई साहब?
मातो क्या हो?
हम नहीं खाएंगे खोल। ए यहाँ यस्तो रहेछ नि।
माथि बाटो छ भन्नु, माथि बाटो छ भन्नु। यो बाटो चाहिँ यहीँ जानु।
के गर्नु साथीहरू, पल्लो डाँडा जाने मन थियो, यहाँ त बाढी आएर हौ गाह्रो भयो। अब जता जता ठाउँ छ त्यता त्यता जाऊँ न, नकार न हौ।
गर्नुपर्छ भनेको भएदेखि म तिमीहरूलाई बोक्दै तार्छु क्या बरु।
हो रहेछ हौ।
हेर
लु हामी चाहिँ के गर्नु र, गाह्रो छ खाजा खानुलाई। यो ठाउँमा पुग्नलाई जाबो 5 पहिलाको बाटो नभएर यत्रो राउन्ड घुम्नु पर्यो कि, यत्रो राउन्ड घुम्नु पर्यो कि भन्नै पर्दैन। कति दुःख कति दुःख साथीहरू। हामी चाहिँ के अरे है, के अरे ट्याटु?
अनफर्चुनेटली देखेर
आमामामामामामा, जाँड खाने मान्छेहरूको भेला। साथीहरू गाईचहरू आऊ है साथीहरू।
ए मेन मेला त यता पो लागेको छ त।
यता पो रहेछ मेला त। मेला त यता रहेछ नि त, तोङबाको मेला त यता रहेछ।
तर यत्रोजनाले खाएको के पुग्थ्यो होला र?
सेपरेटमा नि
तर मिठो चाहिँ हुँदैन नि फेरि।
के गर्ने त मिठो नहुने।
भैला देखाउँदै छैन नि त्यहाँ।
खाली कागज देखाएर
म त जाँड पाइनँ भने त भइहाल्छ, तान्नी तान्नी लिएर जाँड खोजेर ल्याउनु ल्याइ माग्नु पर्यो हौ। कति ह्यान्डसम भाइ हौ। आमामामा, हाई भनिदेऊ न, हाई भनिदेऊ, हाई भनिदेऊ भाइ। Yeah
Yes.
yes, I am blogger. अहिलेको फुच्चीहरू कति राम्रो राम्रो हुन्छ हौ। हुन त म पनि पहिलाको त होइन, त्यही पनि हामीभन्दा जुनियरहरू। हाई भनिदेऊ भाइ।
हेलो।
कति राम्रो हौ, ठुलो भए त लभ पर्थेँ।
मेला चाहिँ डाँडामा भन्दा पनि खोलामा चाहिँ धेरै लाग्ने रहेछ। आम्मामामामा, यो हो नि त मेला त।
अनफर्चुनेटली खोलामा मेला थाहा थिएन।
अलिक ठुलो ठुलो बोल न हौ। ओ my God, यो हो नि त पारा। यति भएपछि मजा आएन साथी, बबाल मजा आइहाल्छ। लु त अनि रोटी, ए के खाने, रोटीमा रोटी, खानेकुरामा खानेकुरा, चटपटेमा चटपटे, निगारमा निगार, जाँडमा जाँड, सबै
बस्ने ठाउँ छैन क्या हौ, यहाँ टप्पु ठुलो बनाउँदा हुन्थ्यो होला।
खानको लागि ठाउँ खोज्दैछन्। 50को आलु चप चाहिँ 5वटा आउने रहेछ है, गाह्रो छ।
के खालको सबै छानिस् त?
जहाँ गर्न सागर, खाने बेलामा चाहिँ मुख आगर।
भन न एकचोटि। मिठो त मिठो।
नुन चर्क
हुन्छ,
चटपटसँग चाहिँ खानुपर्छ क्या यो।
रोटी पनि दिनु न हौ, म त रोटी पनि खानु। एउटा दिनु, एउटा पानी माग्नु न जस्ता
जाँड आउँदैछ हौ।
पानी खान्छु क्या, ग्यास्ट्रिकले मर्छु म।
बोलो, पहिला पानी दिनु न, पानी। उही खोलाको पानी हो।
मेलामा आयो है, रोटी पनि आयो।
उयो नै उयो छ नि त, अनि कसिङ्गरै कसिङ्गरै कसिङ्गर छ, के खानु
ल मेलामा आएर खाऊ त साथी।
त्यही दिनु न।
ओहो कस्तो,
फेरि मलाई मिनरलको पानी अलिक चित्तै बुझ्दैन नि, कस्तो खल्लो लाग्छ क्या।
मैले पनि खाएँ ल अलिकति मात्रै।
त्यही भएर बाहिरकै मात्रै खानु मन लाग्छ। है कस्तो गनाउँछ नि त्यहाँको झन् हस्पिटलमा खाएको थिएँ
होइन,
मिठो मिठो पो लाग्यो त हौ।
के जाँड ओके, कहाँ मिठो छ, माटेर फेरि भयो, अलिक पातलो भयो जाँड।
ल त
खुदीको पो रहेछ, खुदीको को त हो?
रोटी पनि खानुपर्ने हुन्छ है साथीहरू। अहिले त मेला आउँदै त यसरी रोटीहरू, यो चाहिँ पुरानो खालको मेला नि है।
उहाँहरूले शनिबार लिएर खाएको त अर्को
यसो यस्तो ढिप ढाप ढाप ढापमा, खोलाको ढाप ढापमा बसेछ नि त। अनि रोटीहरू पाउँछ, आलु चप पाउँछ, जाँड पाउँछ, तरकारी पाउँछ।
अवतार तामाकोबाट लिएको गाउँ र कोदोको।
साह्रो छ खाएर अलिक ढिलो भयो।
डाँगर न साँगर खाने बेलामा चाहिँ आँगर।
बायाँ बाटो गयो हौ, के गर्नु? ए ढुङ्ग्री बा, यहाँ बस्नु न, आएर आफै ल्याइदिनुहुन्छ त ठाउँमा।
हाम्रो ग्याङ चाहिँ
यहाँ बस्नु, यता आउनु न, यतै आफै ल्याइदिन्छ, आउनु।
भयो, अब राखौँ ल।
उयो क्या अमिलो भएर होला कि।
चटपटे
अनि उहाँ खै ओइ तिमीलाई नुन पुगेको?
भयो,
ओइ कस्तो मिठो
चटपटे पनि सर्लक्क।
हाम्रो बाबालाई
सामान
कसले खान्छ त्यो?
यहाँ लगाउनु।
यहाँ लगाइदिनु, मलाई पकाइदिनु रहेछ। लु लायो अर्की खा।
यत्तिको चटपटे चाहिँ हुनुपर्छ है।
बाबा ओइ अलिकति बस त, यस्तो कति राम्रो भयो त्यो उपरबाट खट्याएन। केही हुन्न। ए म सेतो छु र त यहाँ यस्तो बसेको। बाबा यो आउनु यहाँ चट्ट खानु
चटपटे खाने अनि जहाँ खाने।
नानी त्यहाँ लगिदेऊ त्यहाँ।
त्यहाँ, यहाँ आउनु न, त्यहाँ धेरै छ।
गएर खाने काम मात्रै तिमीहरूको डेली बेसिस।
हामीलाई चाहिँ भयो, दुई बटुका मात्र हो।
के यस्तो किन्ने जाने हो?
तपाईँ छ।
अँ फेरि खानुपर्छ चटपटे।
ओ मास्टर, ओ मास्टर, के बटुको हान्ने?
यत्तिको मजा चाहिँ गर्नुपर्छ है।
दिदी खान भयो बुवा।
रोटी भयो
भयो।
तातो रहेन रहेछ क्या।
अन्डा।